श्वेतामाथि खनियो दर्शकको आक्रोश। श्वेता दिनदिनै नाइट क्लब जान पैसा पुग्ने, तर माझी बस्ती बनाउन पैसा पुगेन भन्ने। अभिनेत्री सुषमा कार्की र श्वेता खड्का बीचको विवाद श्वेता पक्षले माफी मागेपछि सकिएको छ। बुधबार मिडियाका अगाडि नै विवादमा सामेल भएका पत्रकार उत्सव रसाइलीसँगै श्वेताकी बहिनी आरती खड्काले माफी मागेपछि घटना रफादफा भएको छ। तर श्वेताको यो विवादले उनले गरिरहेको समाजसेवामा भने गम्भीर प्रश्न छाडेको छ। सोमबार राति सुषमा कार्की र श्वेताबीच दरबार मार्ग स्थित लन्डन पबमा झगडा भएको थियो। सोमबार नै सुषमाले आफूलाई श्वेता र उनको बहिनीले कुटपिट र गाली गलौज गरेको भन्दै घटना भएको ठिक अगाडि रहेको प्रहरी चौकीमा निवेदन दिएकी थिइन्। जब मंगलबार कुटपिटको विषयमा सामाजिक सञ्जालमा फ्याट्टफुट्ट जिज्ञासा आउन थाले, अचानक श्वेता खड्काले एउटा समाचार सेयर गरिन्। समाचार थियो, धुर्मु सुन्तलीलाई रंगशाला बनाउन पैसा नपुगेको। उनले यो समाचार सेयर गर्दै आफूलाई पनि माझी बस्ती बनाउन पैसा नपुगेको उल्लेख गरेकी थिइन्। उनले लेखेकी थिइन्, धुर्मु सुन्तली फाउन्डेसनको झैं हाम्रो पीडा पनि उही हो। निर्माणाधीन माझी बस्तीले पनि ऋण बोकेर नै बसेको छ। स्थानीय सरकार, सरकारवाला निकाय तथा विभिन्न दाताहरूलाई माझी बस्तीसँग जोडिदिने हाम्रो प्रयासमा धेरै मनकारी सहयोगीहरू भेटिनुभयो अनि आफ्नो क्षमता, दक्षता र गच्छेले भ्याएसम्मको सहयोग गर्नुभयो। तर केही यस्ता दाताहरू पनि भेटिए जसले सहयोग रकम बोल्नुभयो तर सहयोग उपलब्ध गराउनु भएन। हामीले कुनै जोर जबरजस्ती नगरिकनै आफ्नो मनले स्वतःस्फूर्त रूपमा कबुल गर्नुभएको सहयोग प्रदान गर्नलाई आनाकानी गर्नेहरूको लिस्ट लामै छ। खैर, दान, धर्म र कर्म भनेको मनदेखि नै स्फुटन हुने कुरा हो। हामीले त सहयोगको अपिलसम्म गर्ने हो, बलजफ्ती गर्ने होइन। तथापि आफ्नो प्रतिबद्धता र कटिबद्धतालाई भुलेर गरिबहरूको आशा र भरोसामाथि खेलबाड गर्नु भनेको पक्कै राम्रो होइन। पूरा गर्न नसक्ने बाचा, पूर्ति गर्न नसक्ने आश्वासन र दिन नसक्ने सहयोगको कुनै अर्थ छैन। अत आफूलाई समाजसेवीका रूपमा चिनाउन कोही कसैको भरोसामाथि खेलबाड नगरौं। श्वेताको यो स्ट्याटसमा 1000 भन्दा बढी मानिसको कमेन्ट छ। कमेन्ट गर्ने अधिकांशको निष्कर्ष छ, यत्रो ऋण थियो त किन यत्रो तामझामसँग बिहे गरेको। श्वेताका स्ट्याटसमा कमेन्ट गर्दै यमुन खड्काले धेरैको प्रश्न मुखर हुने गरी सोधेकी छिन्, करोडौं खर्च गरेर बिहे गर्दा त्यो माझी बस्ती जुन आफूले हिम्मत गरी निर्माण सुरु गर्नुभयो, त्यही प्रोजेक्टको ऋणको भारी अलिकति पनि सम्झनु भएन दिदी? माग्ने बाटो पनि राखेको भए हुने, महिनौसम्म बिहे र पार्टी नै चल्यो, अब आएर फेरि हात फिजार्दै हुनुहुन्छ। तर यति भनिरहँदा तपाईँको व्यक्तिगत जीवनको विरोधी होइन म। यति समाजसेवी भावना भएकी एउटी महिलाले त्यति त सोच्न सक्नु पर्थ्यो नि भन्ने मात्रै हो। यमुनाको यो कमेन्टमा 80 छेउछाउ जवाफ छन् र जवाफ लेख्ने अधिकांशले उनको टिप्पणीको समर्थन गरेका छन्। श्वेताले दोस्रो विवाह गर्नु अगाडि उनले स्वर्गीय पूर्वपति श्रीकृष्ण श्रेष्ठसँग प्रसंगमा बोलेका कुरा बिर्स्यौं। उनले उस बेला जिन्दगी नै बिहे नगर्नेदेखि श्रीकृष्ण श्रेष्ठको फोटो घरमा टाँस्नेसँग विवाह गर्नेसम्मका कुरा बोलेका कुरा बाहिरिएका थिए। उनले विवाह गरिन्, त्यसमा कसैलाई गुनासो पनि छैन, तर आफू चाहिँ तामझामसँग खर्च गर्ने अनि समाजसेवा गर्न अरूसँग हात फैलाउने कुराले उनको कथनी र करनीमा प्रश्न उब्जाउँछ। कमसे कम बस्ती निर्माणका लागि अरूसँग हात फैलाउनु अघि श्वेताले यो प्रश्न आफूलाई सोध्नुपर्छ। यो श्वेतामा मात्र होइन, समाजसेवाका नाममा सक्रिय भइरहेका सबै सेलिब्रेटीले जवाफ दिनुपर्ने प्रश्न हो। यसको जवाफ ढिलो चाँडो धुर्मु सुन्तलीले पनि दिनुपर्छ नै। अझ श्वेताको जीवनशैलीले उनको समाजसेवालाई झन पेचिलो बनाएको छ। सोमबार पनि सपरिवार नाइट क्लबमा भेटिने अनि बस्ती निर्माण गर्न कबुल गरेको पैसा दिएनन् भनेर दातालाई नै दच्काउने। श्वेताकै लाइन सापटी लिएर भन्दा आफूलाई समाजसेवीको रूपमा चिनाउन कोही कसैको भरोसामाथि खेलबाड गर्नु राम्रो हो र? श्वेता धुर्मु सुन्तली, एउटा कुरा तपाईहरूलाई थाहा छ कि छैन, एसियाको नोबेल पुरस्कार मेगेसेसे विजेता वैज्ञानिक महावीर पुनले पनि तपाईहरूले जसरी सहयोग पाइरहेका छन्, तर उनले भएको आफ्नो सहारा जाय जेथा बेचेर आविष्कार केन्द्र खोलेका छन्। समाजसेवा र बाचाको उपदेश दिनु अघि आफू उदाहरण पनि बन्ने कि? अलि कुरा बुझ्नु भएन भने डाक्टर गोविन्द केसीको नाम पनि सुन्नु भएकै होला। गोविन्द केसीले देश विदेशमा स्वास्थ्य शिविर चलाउँछन्।
उनलाई पनि धेरैले सहयोग लिनुस् भन्छन्, तर उनी पहिले आफ्नो तलब र अहिले पेन्सनबाट आउने पैसाले मात्र गाउँ गाउँ पुगी स्वास्थ्य सेवा गर्छन्। उनको जवाफ हुन्छ, मागेर अरूको पैसामा मलाई सन्तुष्टि हुँदैन। महावीर पुन र गोविन्द केसीको सादा जीवनशैली देख्नु भएको छ। आफू भट्किलो जीवनमा रमाउने अनि मागेको पैसाले सेवा, यो त अलि हजम भएन कि? दर्शकवृन्द, तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै सेलिब्रेटीसँग सम्बन्धित यस्तै यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिरहनुहोला।